हेलो साथीहरू, म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौँ ट्रिगोनोमेट्रीको पार्ट 3, ठिक छ नि। योभन्दा पहिला हामी पार्ट 1 पार्ट 2 बनाइसकेका छौँ, जसमा हामीले फर्मुला डेराइभ गरेछौँ र डिफ्रेन्ट टाइपका क्वेसनहरू पनि डेराइभ गरेका छौँ। आज हामी हेर्न गइरहेछौँ एउटा क्वेसन रहेछ, जुन क्वेसन यहाँ तपाईँ बोर्डमा हेर्न सक्नुहुन्छ। यो क्वेसन हाम्रो 2075 आरमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस्, यो क्वेसनमा के भनेछ भने प्रुभ गर्नको लागि भनेछ sin b power 4 plus cos b power 4 equal to 1 minus 1 upon 2 sin square 2b। यो हामीलाई प्रुभ गर्नु छ। अब हामी के गर्छौँ भने सबभन्दा पहिला लेख्छौँ सल्युसनमा। हामी के गर्छौँ, लेफ्ट साइड लिन्छौँ, किनभने लेफ्ट साइडमा के छ हाम्रो पावर अलि ठुलो दिएको छ भने हामी के गर्छौँ, सबभन्दा पहिला लेफ्ट साइड लिन्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइड के दिएछ हाम्रो sin power 4b plus cos power 4b, ठिक छ नि। अब हेर्नुहोस्, हामी के गर्छौँ भने यो जुन पावर 4 छ भने यसलाई हामी ब्रेक गर्छौँ 2 को पावर 2 मा। यहाँ हेर्नुहोस् तपाईँ, sin square b को whole square plus cos square b को होल स्क्वायर, ठिक छ नि। यहाँ हेर्नुहोस्, यहाँ sin power 4 छ भने यसलाई हामी केमा लेख्न सक्छौँ, स्क्वायरको स्क्वायरमा। अनि यहाँ पनि cos power 4 छ भने यसलाई केमा लेख्न सक्छौँ, स्क्वायरको स्क्वायरको फर्ममा लेख्न सक्छौँ। अब हेर्नुहोस्, म के भनिरहेको छु भने यो पुरै sin square b यतिलाई मैले यदि a मानौँ भने र यो पुरै cos square b लाई मैले b मानौँ भने अब हेर्नुहोस् यो कुन फर्ममा जान्छ, a square plus b स्क्वायरको फर्ममा जान्छ कि नै। यहाँ हेर्नुहोस्, यो पुरैलाई मैले के माने, sin square b लाई मैले a माने र यो cos square b लाई मैले b माने भने कुन फर्ममा जान्छ, a square plus b स्क्वायरको फर्ममा जान्छ। अब हेर्नुहोस्, a square plus b स्क्वायरको formula के हो हाम्रो, हामीलाई फर्मुला थाहा छ a plus b को whole square minus 2ab, और एउटा अरू फर्मुला छ a minus b को होल स्क्वायर प्लस 2ab। अब हेर्नुहोस्, यो दुईटा मध्ये हामी कुन फर्मुला लगाउँछौँ त हामी यहाँ हेर्छौँ राइट साइडमा के प्रुभ गर्नु छ। यहाँ हेर्नुहोस्, राइट साइडमा यहाँ के दिएछ, माइनस दिएछ भने हामी के गर्छौँ, यहाँ हेर्नुहोस्, यहाँ जुन माइनसको फर्मुला छ यो हामी फर्मुला युज गर्छौँ। किन युज गर्छौँ, किनभने यहाँ माइनसमा छ, यहाँ पनि केमा छ, माइनसमा छ, त्यस कारणले हामी के गर्छौँ, यो फर्मुला युज गर्छौँ। अब तपाईँ हेर्न सक्नुहुन्छ, यदि मैले यसलाई a माने र यसलाई b माने भने कुन फर्मुलामा जान्छ, a plus यानि sin square b plus cos square b को होल स्क्वायर। हेर्नुहोस्, यो a plus अनि b को होल स्क्वायर माइनस, अब हेर्नुहोस् 2 a को ठाउँमा के लेख्छौँ हामी, sin square b अनि b को ठाउँमा के लेख्छौँ, cos square b, ठिक छ नि। अब हेर्नुहोस्, हामीलाई के थाहा छ, sin square b plus cos square b equal to के हुन्छ हाम्रो, 1 हुन्छ भने हामी के लेख्छौँ, 1, अनि यहाँ स्क्वायर छ भने square minus 2 sin square b cos square b, ठिक छ नि। अब यहाँ तपाईँ एउटा फर्मुला हेर्न सक्नुहुन्छ। हामीलाई एउटा फर्मुला के थाहा छ भने sin 2a equal to हुन्छ हाम्रो 2 sin a cos a हुन्छ कि नै, ठिक छ नि। यहाँ हेर्नुहोस् तपाईँ, यहाँ तर के को फर्ममा छ, स्क्वायरको फर्ममा छ भने हामी के गर्दैछौँ, यहाँ दुवैतर्फ स्क्वायर गरिदियौँ। यहाँ हेर्नुहोस्, दुवैतर्फ स्क्वायर गरिदियौँ भने के हुन्छ, अब हेर्नुहोस् sin square 2a equal to 2 को स्क्वायर गर्दाखेरि 4 sin square a अनि cos square a हुन्छ। अब हेर्नुहोस्, यो फर्मुलामा लग्नको लागि यहाँ के हुनुपर्छ, sin square cos square हुनुपर्छ। यहाँ हेर्नुहोस्, sin square cos square छ, तर यहाँ अगाडि के हुनुपर्छ, 4 हुनुपर्छ। यहाँ अगाडि के छ, 2 छ। यदि 2 छ भने 2 लाई 4 बनाउनको लागि हामीलाई के आवश्यकता पर्छ, 2 को आवश्यकता पर्छ, ठिक छ नि। त हामी के गर्छौँ भने अब हेर्नुहोस्, 1 को स्क्वायर गर्दाखेरि 1 हुन्छ। हामी के गर्छौँ भने 4 बनाउनको लागि आफू तर्फबाट 2 ले मल्टिप्लाई अनि 2 ले डिभाइड गर्छौँ। यहाँ हेर्नुहोस्, 2 ले डिभाइड गर्छौँ भने 2 ले मल्टिप्लाई गर्छौँ अनि यहाँ into 2 sin square b cos square b। अब हेर्नुहोस्, यो 2 र 2 मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 4 भइहाल्यो अनि sin square b cos square b बराबर यति बराबर हाम्रो के भइहाल्छ, हामीले थाहा छ 1 माइनस यहाँ फर्मुलाको हिसाबले 1 upon 2 sin square 2b हुन्छ, ठिक छ नि। यहाँ हेर्नुहोस्, हामीले प्रुभ के गर्नु थियो? 1 minus 1 upon 2 sin square 2b, 1 minus 1 upon 2 sin square 2b। यो हाम्रो प्रुभ भयो भने हामी के लेख्छौँ? Left hand side equal to right hand side। के भयो हाम्रो? प्रुभ भइहाल्यो, ठिक छ नि। यहाँ हेर्नुहोस्, यहाँ हामी केही पनि गडबडी गरेको छैनौँ। यहाँ जुन हाम्रो पावर 4 छ भने यसलाई हामी के गरेछौँ? 2 को पावर 2 अनि 2 को पावर 2 मा ब्रेक गरेछौँ। अब हेर्नुहोस्, यो पुरैले हामी साइन स्क्वायर b लाई मैले के माने? a माने, अनि cos square b लाई मैले के माने? b माने भने हेर्नुहोस्, a square plus b square को फर्ममा जान्छ भने कुन फर्मुला बन्छ? A plus b को होल स्क्वायर माइनस 2ab। अब हेर्नुहोस्, यो sine square b cos square b बराबर के हुन्छ हाम्रो? 1 हुन्छ, अनि minus 2 sine square b cos square b। अब हामीलाई के थाहा छ भने यसलाई फर्मुलामा लग्नको लागि यहाँ के को आवश्यकता पर्छ? 4 को आवश्यकता पर्छ। तर यहाँ के दिएछ? मात्र 2 दिएछ भने हामी के गर्छौँ? 2 आफू तर्फबाट थप्छौँ। अब हेर्नुहोस्, थपेपछि के भयो? हाम्रो फर्मुला यहाँ प्रुभ भइहाल्यो, जुन हाम्रो क्वेसनमा दिएको छ। हेर्नुहोस्, यो अन्डर 2 मार्क्समा सोधेको क्वेसन रहेछ। अब हामी के गरौँ भने आफ्नो अर्को क्वेसनमा, अब हेर्नुहोस्, त्यसै गरी हाम्रो क्वेसन नम्बर 2 के रहेछ? क्वेसनमा भनेको छ express under root 2 plus under root 2 plus 2 cos 4x in term of cos x। Means यो जुन हाम्रो क्वेसन दिएछ यसलाई के को फर्ममा लेख्नु छ? हामीलाई cos को फर्ममा लेख्नु छ भने हामी सबभन्दा पहिला के गर्छौँ? सोल्युसनतर्फ जान्छौँ भने यहाँ हेर्नुहोस् के दिएछ हाम्रो अन्डर रुटमा 2 plus under root 2 plus 2 cos 4x, ठिक छ नि। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस्, हामी यहाँ के देख्दैछौँ भने दुवैमा 2 कमन छ भने हामी के गर्छौँ? 2 कमन लिइहालौँ भने यहाँ हेर्नुहोस् 2 1 प्लस cos। अब हेर्नुहोस्, यो 4x लाई म के लेख्न सक्छु? 2 इन्टु 2x लेख्न सक्छु नि। यहाँ हेर्नुहोस्, मैले के गरेँ भने यो cos 4x लाई के गरेँ, यहाँ हेर्नुहोस् सबभन्दा पहिला 2 कमन लिएँ भने के बच्छ? 1 प्लस अनि यहाँ के बच्छ? cos 4 को ठाउँमा मैले के लेखेँ? 2 इन्टु 2x लेखेँ। अब हेर्नुहोस्, यदि मैले यो 2x लाई a माने भने, हेर्नुहोस् 2x लाई a माने भने यो के को फर्ममा जान्छ? 1 प्लस cos 2 a को फर्ममा जान्छ कि नै? हेर्नुहोस् 1 प्लस cos 2 a को फर्ममा जान्छ भने के हुन्छ? 2 cos square a। यो हाम्रो फर्मुला भने 1 plus cos 2a equal to के हुन्छ? 2 cos square a हुन्छ भने हामी यहाँ त्यही नै गर्छौँ। यहाँ हेर्नुहोस् 2 प्लस अन्डर रुट 2, यहाँ हेर्न सक्नुहुन्छ 1 प्लस cos 2 a को ठाउँमा के छ हाम्रो? 2x छ भने के हुन्छ? यो 2 जस्ता त्यस्तै। अब यति बराबर हाम्रो केमा जान्छ? फर्मुलामा जान्छ भने के हुन्छ? 2 cos square a को ठाउँमा हामी के लेख्छौँ? 2x लेख्छौँ, ठिक छ नि। अब हेर्नुहोस् हामी यहाँ के गर्न सक्छौँ भने 2 प्लस अनि यो 2 को स्क्वायर गरिदिन्छौँ, 2 को स्क्वायर अनि यहाँ cos square 2x। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 2 प्लस यो स्क्वायरले गर्दा अन्डर रुट यो क्यान्सल हुन्छ भने हामी यहाँ के हेर्छौँ? 2 cos 2x, ठिक छ नि। अब हेर्नुहोस् यो दुवैमा cos common छ भने हामी के गर्छौँ भने, सरी दुवैमा 2 कमन छ भने हामी के गर्छौँ? 2 कमन लिन्छौँ। हेर्नुहोस् 2 कमन लिँदाखेरि के हुन्छ? 1 प्लस cos 2x हुन्छ, ठिक छ नि। अब हामीलाई के थाहा छ भने 1 plus cos 2x equal to के हुन्छ हाम्रो? 2 यो जस्ता त्यस्तै अनि 2 cos square x हुन्छ, यो हाम्रो फर्मुलाको हिसाबले। अब हेर्नुहोस् 2लाई 2 इन्टु 2 लाई हामी के लेख्न सक्छौँ? 2 स्क्वायर अनि cos square x। अब हेर्नुहोस् यो स्क्वायरलाई अन्डर रुट क्यान्सल हुन्छ भने के भयो हाम्रो? 2 cos x। हेर्नुहोस् यो क्वेसन हामी के गरेछौँ? cos को फर्ममा एक्सप्रेस गर्नेछौँ, यो के भयो हाम्रो? एन्सर भइहाल्यो, ठिक छ नि। हेर्नुहोस् यो क्वेसनमा हामी केही पनि गरेका छैनौँ। सुरुमा के गरेछौँ? दुवैबाट cos 2 common लिन्छ भने यहाँ 2 कमन भइहाल्यो भने के हुन्छ? 1 प्लस cos यो 4x लाई मैले के लेखेँ? 2 इन्टु 2x को फर्ममा लेखेँ। अब हेर्नुहोस् यो जुन 2x छ यसलाई मैले के माने भने a माने भने हेर्नुहोस् 1 प्लस cos 2 a को फर्ममा जान्छ कि नै? हेर्नुहोस् 1 प्लस cos 2 a को फर्ममा जान्छ भने के हुन्छ? 2 cos square a हुँदो रहेछ। अब हेर्नुहोस् 2 cos square a को ठाउँमा के लेख्छौँ? यहाँ हेर्नुहोस् यो 2 जस्ताको त्यस्तै लेख्छौँ अनि यति पुरै के भयो हाम्रो फर्मुलामा जान्छ भने 2 cos square a को ठाउँमा यहाँ के छ? 2x छ भने हामी के लेख्छौँ? 2x। अब हेर्नुहोस् यो 2 इन्टु 2 छ भने के हुन्छ? 2 को स्क्वायर अनि cos square 2x भइहाल्यो। अब हेर्नुहोस् यो स्क्वायरलाई अन्डर रुट क्यान्सल हुन्छ भने के भयो यहाँ? 2 cos 2x भयो। अब हेर्नुहोस् फेरि दुईटैमा के छ? 2 कमन छ भने हामी यहाँ 2 कमन लिइहालेछौँ भने के बच्छ 1 प्लस cos 2x बच्छ। अब हेर्नुहोस् 1 प्लस cos 2x के को फर्ममा गयो हाम्रो 2 cos square x को फर्ममा जान्छ। अब हेर्नुहोस् यो जुन 2 छ भने यो के भइहाल्छ 2 इन्टु 2 गर्दाखेरि 2 को स्क्वायर अनि cos square x भयो। अब हेर्नुहोस् यो स्क्वायरलाई अन्डर रुट के हुन्छ क्यान्सल हुन्छ भने हाम्रो एन्सर के आयो 2 cos x। यो के भयो हाम्रो एन्सर भइहाल्यो, ठिक छ नि। हेर्नुहोस् यसमा कुनै पनि खास गर्नु छैन। अब हामी आफ्नो अर्को क्वेसनतर्फ जाऊँ। अब हेर्नुहोस् त यस्तै गरी हाम्रो यहाँ अर्को क्वेसन के रहेछ भने sin 3a upon sin a minus cos 3a upon cos a। यसलाई के गर्न भनेछ भने सिम्प्लिफाई गर्न भनेछ। अब हेर्नुहोस् हामी के गर्छौँ भने सिम्प्लिफाई गर्दाखेरि सबभन्दा पहिला हामी सोलुसन गर्छौँ sin 3a upon sin a minus cos 3a upon cos a, ठिक छ नि। हामी के गर्छौँ भने यहाँ एलसिएम लिन्छौँ। हेर्नुहोस् एलसिएम लिँदाखेरि के हुन्छ हाम्रो, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एलसिएम लिँदाखेरि के हुन्छ हाम्रो sin a अनि cos a LCM आउँछ भने यहाँ के हुन्छ माथि sin 3a into यो के भइहाल्छ cos यसमा मल्टिप्लाई हुन्छ cos a minus यहाँ के छ हाम्रो cos 3a अनि यहाँ sin छ भने यो sin a यसमा मल्टिप्लाई हुन्छ इन्टु sin a, ठिक छ नि। अब हेर्नुहोस् तपाईँले एउटा फर्मुला याद हुनुपर्छ जुन तपाईँ क्लास 9 मा पढिरहनु भएको होला, sin a plus b को फर्मुला। हेर्नुहोस् sin a plus b को फर्मुला के हुन्छ हाम्रो sin a minus को sin a minus b को फर्मुला के हुन्छ हाम्रो sin a cos b minus cos a sin b, ठिक छ नि। sin a minus b को फर्मुला हुन्छ हाम्रो sin a cos b minus cos a sin b। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यदि मैले यो 3a लाई a माने भने अनि यो a लाई b माने भने हेर्नुहोस् sin a cos b cos a sin b, हेर्नुहोस् यहाँ ठ्याक्कै यो फर्मुलामा जान्छ कि नै। हेर्नुहोस् sin a cos b cos a sin b भनेको यो सेम फर्मुलामा जान्छ भने हामी के लेख्न सक्छौँ यहाँ sin a minus b, a भनेको के हो हाम्रो 3a अनि माइनस b भनेको के हो a upon sin a cos a, ठिक छ नि। अब हामीलाई के थाहा छ भने 3a बाट एउटा a minus गर्छ भने के हुन्छ हाम्रो 2a बच्छ। यहाँ के हुन्छ हाम्रो sin 2a upon sin a cos a हुन्छ। अब यो हाम्रो फर्मुलामा जान्छ भने के हुन्छ sin 2a को फर्मुला के हुँदो रहेछ त हामीलाई थाहा छ sin 2a को फर्मुला हुन्छ 2 sin a अनि cos a। यहाँ के हुन्छ हाम्रो sin a cos a। अब हेर्नुहोस् यहाँ sin a बाट sin a cancel हुन्छ अनि cos a बाट cos a cancel हुन्छ, मिन्स हाम्रो के भइहाल्यो 2 एन्सर भइहाल्यो, ठिक छ नि। यहाँ हेर्नुहोस् यहाँ हामी के गरेछौँ भने यहाँ के गरेछौँ सबभन्दा पहिले एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि के हुन्छ हाम्रो sin a cos a को एलसिएम हुन्छ sin a cos a, ठिक छ नि। अब यहाँ जुन छ हाम्रो sin 3a अनि यो cos a यसमा मल्टिप्लाई हुन्छ cos a भइहाल्यो, अनि यहाँ माइनस छ भने माइनस cos 3a को cos 3a, यहाँ हेर्नुहोस् sin a यसमा मल्टिप्लाई भएछ। अब हेर्नुहोस् यो कुन फर्ममा जान्छ हाम्रो sin 3a cos a cos 3a sin a कुन फर्ममा जान्छ हाम्रो sin a minus b। अब हेर्नुहोस् sin a minus b को फर्मुला के हो हाम्रो sin a cos b cos a sin b। Means हामी के लेख्न सक्छौँ sin a को ठाउँमा के लेख्छौँ हामी 3a minus b को ठाउँमा के लेख्छौँ a लेख्छौँ। अब हेर्नुहोस् 3a बाट एउटै माइनस गर्दाखेरि के हुन्छ हाम्रो 2a हुन्छ। अब हेर्नुहोस् sin 2a को फर्मुला के हुँदो रहेछ त sin 2a को फर्मुला हुन्छ हाम्रो 2 sin a cos a, ठिक छ नि। अब हेर्नुहोस् अपनमा sin a cos a छ भने यो क्यान्सल भएर 2 हाम्रो एन्सर भइहालेको छ, ठिक छ नि। अब हामी के गरौँ भने आफ्नो अर्को क्वेसनतर्फ जाऊँ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ if cos theta equal to 1 upon 2 a plus 1 upon a then proof cos 2 theta equal to 1 upon 2 a square plus 1 upon a square, ठिक छ नि। यो हाम्रो क्वेसनमा दिएको छ cos theta equal to 1 upon 2 a plus 1 upon a, अनि प्रुफ गर्न के भनेको छ cos 2 theta को भ्यालु यति हुन्छ भने हामीलाई प्रुफ गर्न भनेको छ। त हेर्नु सबभन्दा पहिला हाम्रो क्वेसनमा के रहेको छ भने क्वेसनमा के गिभन दिएछ cos theta equal to के छ 1 upon 2 a plus 1 upon a, ठिक छ नि। अब हेर्नुहोस् हामीलाई के निकाल्नु पर्ने छ cos 2 theta को भ्यालु निकाल्नु छ, अनि यहाँ हेर्नुहोस् cos theta को भ्यालु दिएछ। त हामी के गर्छौँ भने आफ्नो दिमागमा सोच्छौँ कि cos 2 theta को भ्यालु कुनै यस्तो जुन cos को थीटा को फर्ममा छ। त हामीलाई के थाहा छ एउटा फर्मुला छ, जुन फर्मुला के हो यहाँ हेर्न सक्नुहुन्छ 2 cos square theta equal to के हुन्छ 1 plus cos 2 theta हुन्छ, ठिक छ नि। हाम्रो फर्मुला हुन्छ 2 cos square theta equal to 1 plus cos 2 theta हुन्छ, ठिक छ नि। यहाँ हेर्नुहोस्, यहाँ हामी के थाहा छ, यहाँ cos theta दिएछ, cos 2 theta निकाल्न सक्छौँ भने यहाँ हेर्नुहोस् यो जुन 1 छ 1 लाई हामी कता लेख्न सक्छौँ, इक्वल टु के यता लेख्यौँ भने के हुन्छ 2 cos square theta minus 1 equal to के हुन्छ cos 2 theta हामी लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् हामीलाई निकाल्नु के छ, cos 2 theta निकाल्नु छ भने यहाँ cos 2 theta आइहाल्यो नै, हामी हेर्नुहोस् त्यही नै गर्छौँ। cos 2 theta equal to के हुन्छ हाम्रो 2 cos square theta minus 1, ठिक छ नि। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 2 cos theta को भ्यालु के छ, cos theta को भ्यालु हामीलाई के थाहा छ 1 upon 2 a plus 1 upon a, ठिक छ नि। यो के भयो cos theta को भ्यालु भयो। यहाँ हेर्नुहोस् स्क्वायर छ भने हामी के गर्छौँ यसको स्क्वायर माइनस 1। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 2 इन्टु 1 upon 2 को स्क्वायर गर्छ भने के हुन्छ 1 upon 4, अनि यसलाई जस्ता त्यस्तै लेख्दिउँ a plus 1 upon a को होल स्क्वायर माइनस 1। अब हेर्नुहोस् यो 2 ले 4 क्यान्सल हुन्छ भने के हुन्छ हाम्रो 2 हुन्छ, यानि कि 1 upon 2। अब हेर्नुहोस् यसले a र यो b को होल स्क्वायरको फर्ममा छ कि नै, त्यो यो के हुन्छ हाम्रो a square plus 2 a b को के हुन्छ 1 upon a plus b square भनेको 1 upon a को होल स्क्वायर, ठिक छ नि, अनि माइनस 1। अब यहाँ हेर्नुहोस् के हुन्छ हाम्रो 1 upon 2 a square plus यो a ले यो के हुन्छ a cancel हुन्छ upon a plus 2 1 upon a square minus 1, ठिक छ नि। अब हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् के भइहाल्छ। अब हामी 1 upon 2 ले सबैमा मल्टिप्लाई गरिदिउँ भने के हुन्छ हाम्रो यहाँ a square upon 2 plus 2 upon 2 plus 1 upon 2 a square minus 1। अब हेर्नुहोस् यो 2 ले 2 मा डिभाइड गर्छ भने के हुन्छ 1 भइहाल्छ। यहाँ a square upon 2 plus 1 plus 1 upon 2 a square minus 1, यो प्लस माइनस के हुन्छ क्यान्सल भइहाल्छ। A square upon 2 plus 1 upon 2 a square, ठिक छ नि। यहाँ हेर्नुहोस् यहाँ दुवैमा अपनमा 2 कमन छ भने 2 कमन लिइहालौँ भने के हुन्छ 1 upon 2 common लिँदाखेरि a square plus 1 upon a square। यहाँ हेर्नुहोस् यो हाम्रो के को फर्मुला हो, यो cos 2 थीटाको फर्मुला छ भने यहाँ के हुन्छ cos 2 थीटाको। हेर्नुहोस् यही हामीलाई प्रुभ गर्न थियो भने यो के भइहाल्यो हाम्रो प्रुभ भइहाल्यो, ठिक छ नि। यहाँ हेर्नुहोस् हामी के गरेछौँ भने सबभन्दा पहिला हामीलाई cos थीटाको भ्यालु थाहा छ, के निकाल्नु थियो cos 2 थीटाको भ्यालु निकाल्नु थियो भने हामी के गर्छौँ cos 2 theta equal to, अब हेर्नुहोस् 2 cos square theta minus 1। अब हेर्नुहोस् 2 जस्ता त्यस्तै cos थीटाको भ्यालु के छ 1 upon 2 छ भने 1 upon 2 अनि a plus 1 upon a, a plus 1 upon a। यहाँ हेर्नुहोस् स्क्वायर छ भने यहाँ के भइहाल्छ स्क्वायर माइनस 1। अब हेर्नुहोस् 1 upon 2 को स्क्वायर गर्दाखेरि के हुन्छ 1 upon 4 भइहाल्छ अनि a plus 1 upon a को होल स्क्वायर हामी गर्दैछौँ अनि माइनस a को जस्ता त्यस्तै। अब हेर्नुहोस् यो 2 ले 4 मा डिभाइड गर्छौँ भने 1 upon 2 भइहाल्यो। अब हेर्नुहोस् यसलाई हामी के गर्छौँ भने a plus b को होल स्क्वायरको फर्ममा लेख्छौँ भने के हुन्छ a square plus 2ab plus b को होल स्क्वायर, ठिक छ नि। अब हेर्नुहोस् यहाँ के भइहाल्छ भने यो a ले क्यान्सल भइहाल्छ किनभने एउटा अपनमा छ अनि एउटा मल्टिप्लाईको फर्ममा छ भने अब हामी के गरेछौँ 1 upon 2 लाई सबैमा मल्टिप्लाई गरेछौँ भने सबैमा मल्टिप्लाई गर्दाखेरि यसरी भयो। अब हेर्नुहोस् 2 upon 2 गर्दाखेरि के हुन्छ 1 हुन्छ अनि यो प्लस अनि एउटा माइनस क्यान्सल भइहाल्छ भने के हुन्छ a square upon 2 plus 1 upon 2 a square। अब हेर्नुहोस् यो दुइटैमा अपनमा 2 कमन छ भने के गरेछौँ यहाँ हामी अपनमा 2 कमन लिएछौँ भने के बच्यो यहाँ a square plus 1 upon a square के भइहाल्यो हाम्रो प्रुफ भइहाल्यो। के को भ्यालु हो हाम्रो cos 2 थीटाको भ्यालु हो, यही नै हाम्रो के थियो निकाल्न थियो भने हाम्रो प्रुफ भइहाल्यो। अब हामी के गरौँ भने यस्तै टाइपको अर्को क्वेसनमा जाऊँ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो एउटा अर्को क्वेसन रहेछ। हेर्नुहोस् यो क्वेसन पनि इम्पोर्टेन्टै रहेछ। क्वेसनमा के भनेको छ भने if sin theta equal to 1 upon 2 a plus 1 upon a, then prove that cos 2 theta plus 1 upon 2 a square plus 1 upon a square equal to 0। ठिक छ नि। हामीले के प्रुभ गर्नु छ भने यति इक्वल टु 0 हुन्छ भने प्रुभ गर्नु छ। अब हेर्नु सबभन्दा पहिला सोलुसनमा हामी के हेर्छौँ भने क्वेसनमा के दिएछ sin थीटाको भ्यालु कति दिएछ 1 upon 2 a plus 1 upon a। ठिक ठिक छ नि। अब हेर्नुस्, सबभन्दा पहिला हामी के को भ्यालु यहाँ फाइन्ड आउट गर्नुपर्छ, cos 2 थीटाको भ्यालु फाइन्ड आउट गर्नुपर्छ। किनभने जब यसको भ्यालु हामीलाई थाहा हुन्छ भने हामी के गर्न सक्छौँ, यहाँ राखेर त्यसपछि हामी के गर्छौँ, सल्भ गर्छौँ। अब हेर्नुस्, cos 2 थीटाको भ्यालु के हुन्छ भने हामी कसरी निकाल्छौँ, यहाँ हेर्नुस् साइनको भ्यालु दिएछ अनि cos 2 थीटाको भ्यालु निकाल्नु छ भने हामी के गर्छौँ, आफ्नो दिमागमा सोच्छौँ कि कुनै एउटा फर्मुला छ जुन साइन र cos 2 थीटाको फर्ममा छ कि नै। हामीलाई के थाहा छ भने एउटा formula 2 sin square theta equal to के हुन्छ हाम्रो 1 माइनस cos 2 theta हुन्छ, ठिक छ नि। यो हाम्रो फर्मुला छ। यहाँ हेर्नुहोस्, यहाँ साइन पनि छ अनि cos 2 theta पनि छ र हामी के गर्छौँ भने यहाँबाट cos 2 theta value निकाल्छौँ भने cos 2 theta यता गरौँ अनि साइनलाई यता गरौँ भने के हुन्छ हाम्रो cos 2 theta equal to 1 minus 2 sin square theta, ठिक छ नि। यहाँबाट हामी cos 2 theta value निकाल्न सक्छौँ। त्यसो भए यहाँ के हुन्छ हाम्रो, therefore cos 2 theta equal to 1 minus 2 sin square theta, ठिक छ नि। यहाँ 1 minus 2, अब हेर्नु sin theta को भ्यालु कति छ हाम्रो 1 upon 2 a plus 1 upon a अनि स्क्वायर छ भने स्क्वायर। अब यहाँ के हुन्छ हाम्रो 1 minus 2, 1 upon 2 को स्क्वायर गर्दाखेरि 1 upon 4 हुन्छ अनि यसको के हुन्छ हाम्रो 1 upon 1 plus a को होल स्क्वायर। अब यहाँ हेर्नुहोस् 1 minus 2 ले हामी के गर्छौँ 4 मा डिभाइड गर्छौँ भने 1 upon 2 भइहाल्छ। अनि यहाँ हेर्नुहोस् यो a plus b को होल स्क्वायरको फर्ममा जान्छ भने के हुन्छ हाम्रो a square plus 2ab plus b को होल स्क्वायर, ठिक छ नि। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 1 upon 2, sorry 1 minus 1 upon 2, यो a ले यो a के हुन्छ क्यान्सल हुन्छ भने यहाँ के बच्छ a square plus 2 plus 1 upon a square, ठिक छ नि। अब हामी के गर्छौँ भने 1 upon 2 लाई सबैमा मल्टिप्लाई गरिदिनेछौँ। हेर्नु सबैमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ हाम्रो यहाँ 1 minus a square upon 2 अनि यहाँ माइनस छ भने यो सबै माइनस भइहाल्छ, minus 2 upon 2 minus 1 upon 2 a square, ठिक छ नि। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो 2 ले 2 मा डिभाइड गर्छ भने के हुन्छ 1 minus a square upon 2, यो 2 ले 2 मा डिभाइड गर्छ भने 1 हुन्छ नि, 1 upon 2 a square, ठिक छ नि। अब हेर्नुहोस् यो माइनस छ नि यो प्लस क्यान्सल भइहाल्छ भने यहाँ के भन्छ a square upon 2 minus 1 upon 2 a square। यो कसको भ्यालु हाम्रो cos 2 थीटाको भ्यालु रहेछ, यो cos 2 थीटाको भ्यालु रहेछ। हेर्नुहोस् हामीलाई के गर्नु छ, cos 2 theta plus 1 upon 2 a square plus 1 upon a square गर्नु छ भने हामी के गर्छौँ लेफ्ट ह्यान्ड साइड लेख्छौँ। हेर्नुहोस् लेफ्ट ह्यान्ड साइडमा के दिएछ हाम्रो cos 2 theta plus 1 upon 2 a square plus 1 upon a square, ठिक छ नि। cos 2 थीटाको भ्यालु यहाँ कति छ हाम्रो minus a square upon 2 minus 1 upon 2 a square, ठिक छ नि। अब हेर्नुहोस् यो जुन प्लस भने प्लस यो 1 upon 2 लाई हामी के गरौँ यसमा मल्टिप्लाई गरिदिउँ भने के हुन्छ यहाँ a square upon 2 plus 1 upon 2 a square। अब हेर्नुहोस् यो a square upon 2 अनि यो a square upon 2 cut छ किनभने साइन अपोजिट छ, यो पनि क्यान्सल हुन्छ। यहाँ हेर्नुहोस् यो सबै कटेर 0 आयो भने हामी के गरेछौँ यहाँ हाम्रो प्रुफ भयो left hand side equal to right hand side, के भयो हाम्रो यहाँ प्रुफ भइहाल्यो, ठिक छ नि। यहाँ हेर्नुहोस् हामी के गरेछौँ भने साइन थीटाको भ्यालु दिएको थियो, यहाँ हाम्रो क्वेसनमा प्रुफ गर्नको लागि के को आवश्यकता पर्छ cos 2 थीटाको भ्यालुको आवश्यकता पर्छ भने हामी के गर्छौँ सबभन्दा पहिला आफ्नो दिमागमा फर्मुला सोच्छौँ कि के कुनै यस्तो फर्मुला छ जसमा साइन थीटा र cos 2 थीटाको कम्बिनेसन छ। त हामीलाई थाहा छ हो एउटा फर्मुला रहेछ जुन के हो हाम्रो cos 2 theta equal to 1 minus 2 sin square theta छ। हेर्नुहोस् 1 minus 2 sin theta value के छ हाम्रो a plus 1 upon a। यहाँ के गर्छौँ 1 upon 2 a plus 1 upon a को होल स्क्वायर गर्छौँ। हेर्नुहोस् 1 upon 2 को स्क्वायर गर्दाखेरि के हुन्छ 1 upon 4 भइहाल्छ अनि यो a plus 1 upon a को होल स्क्वायर रहेछ। अब हेर्नुहोस् यो a plus b को होल स्क्वायरको फर्ममा छ कि नै, यहाँ के हुन्छ हाम्रो a square plus 2ab plus b को होल स्क्वायरको फर्ममा जान्छ भने यो a र a cancel हुन्छ, यहाँ के बच्छ 2 बच्छ। अनि यो हामी यहाँ के गरेछौँ भने 2 upon 4 छ भने यो के हुन्छ 1 upon 2 भइहाल्छ। अब हेर्नुहोस् हामी के गर्छौँ भने यो 1/2 लाई यसमा मल्टिप्लाई गरिदिन्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ माइनस साइन भएकोले यो सबै प्लस के भइहाल्छ? माइनस भइहाल्छ। यो सबै प्लस के भयो? माइनस भइहाल्यो। अनि 1/2 ले सबैमा मल्टिप्लाई गरिदियौँ। अब हेर्नुहोस्, यहाँ 1/2 छ, सरी 2/2 छ भने के हुन्छ? यहाँ 1 हुन्छ। अब हेर्नुहोस्, यहाँ 1 प्लसमा अनि यहाँ 1 माइनसमा छ भने क्यान्सल भइहाल्छ। यहाँ के भन्छ? Minus a square upon 2 minus 1/2 a square। यो के को भ्यालु हाम्रो? यो हाम्रो cos 2 थीटाको भ्यालु हो। तर हामीले निकाल्नु के छ? Cos 2 theta plus 1/2 a square plus 1/2 a square equal to 0 निकाल्नु छ भने हामी के गर्छौँ? लेफ्ट ह्यान्ड साइड लेख्छौँ cos 2 theta equal to 1/2 a square plus 1/2 a square। अब हामी के गर्छौँ भने यसलाई मल्टिप्लाई गर्दाखेरि मल्टिप्लाई गरौँ अनि कटेर हामीहरू के आयो? 0 भइहाल्यो। हाम्रो के भयो? प्रुफ भइहाल्यो। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसनमा प्रुफ गर्नु भनेछ sin theta plus cos theta को square equal to 1 plus sin 2 theta हामीले प्रुफ गर्नु छ भने हामी के गर्छौँ? हेर्नुहोस्, यहाँ हाम्रो स्क्वायरको फर्ममा यो छ भने हामी के गर्छौँ? लेफ्ट ह्यान्ड साइडलाई राख्छौँ। लेफ्ट ह्यान्ड साइडमा के छ हाम्रो? sin theta plus cos theta को होल स्क्वायर। अब हेर्नुहोस्, यो a plus b को होल स्क्वायरको फर्ममा जान्छ भने के हुन्छ हाम्रो यहाँ? Sin square theta means a square plus 2ab। हेर्नुहोस् के हुन्छ? Sin theta cos theta plus cos square theta, ठिक छ नि। अब हामी के गर्छौँ भने हेर्नुहोस्, यो cosलाई हामी कता गरेछौँ? यहाँ गरेर लेख्छौँ भने के हुन्छ? यहाँ हेर्नुहोस्, sin square theta plus cos square theta plus यो के भइहाल्छ हाम्रो 2 sin theta अनि cos theta. अब हेर्नुहोस्, हामीलाई के थाहा छ भने sin square theta plus cos square theta equal to के हुन्छ? 1 हुन्छ भने 1 भइहाल्यो। अनि यहाँ हेर्नुहोस्, यो पुरै बराबर 1 हुन्छ हाम्रो, त हामी 1 लेख्यौँ। अनि यहाँ प्लस छ भने प्लस। हेर्नुहोस्, 2 sin theta cos theta equal to हाम्रो के हुन्छ? sin 2 theta हुन्छ। यहाँ हेर्नुहोस्, हामीलाई त्यही नै ल्याउनु थियो 1 प्लस cos 2 theta. यहाँ हेर्नुहोस्, 1 प्लस cos 2 theta आयो भने हामी के लेख्छौँ? Left hand side equal to right hand side। के भयो हाम्रो? प्रुफ भइहाल्यो, ठिक छ नि। यो भयो हाम्रो प्रुफ। यहाँ हामी के गर्छौँ भने a plus b को होल स्क्वायरको फर्ममा एक्सप्रेस गर्दैछौँ भने त्यसपछि हाम्रो एन्सर आइहाल्यो। अब हामी के गरौँ भने अर्को क्वेसनमा जाऊँ। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ cos power 4a minus sin power 4a equal to cos 2 theta। यो हामीले प्रुफ गर्नु छ भने हामी सबभन्दा पहिला के गर्छौँ? लेफ्ट ह्यान्ड साइड लेख्छौँ। सोलुसन गरेर हेर्नुहोस्, लेफ्ट ह्यान्ड साइड गर्छौँ किनभने यहाँ पावर 4 मा छ, पावर ठुलो छ भने हामी यतैबाट गर्छौँ। हेर्नुहोस्, cos 4a minus sin 4a, ठिक छ नि। अब हेर्नुहोस्, हामी के गर्न सक्छौँ भने यहाँ cos power 4 छ भने यसलाई हामी के लेख्न सक्छौँ? cos square a को होल स्क्वायर लेख्न सक्छौँ कि नै? अनि यहाँ पनि sin power 4 छ भने यसलाई के लेख्न सक्छौँ? sin square a को होल स्क्वायर। अब मैले के गरौँ भने यो पुरै cos square a लाई मैले a मानौँ अनि यो पुरै sin square a लाई मैले b मानौँ भने कुन फर्ममा जान्छ हाम्रो? A square minus b square को फर्ममा जान्छ भने के हुन्छ? A plus b a minus b हुँदो रहेछ। हेर्नुहोस्, यो कुन फर्ममा जान्छ हाम्रो? अब a square minus b square को फर्ममा जान्छ भने के हुन्छ यहाँ? A plus b यानि कि cos square a plus sin square a अनि cos square a minus sin square a। अब यहाँ हामीलाई के थाहा छ? cos square a plus sin square a equal to के हुन्छ हाम्रो? 1 हुन्छ भने हामी 1 लेख्छौँ। अनि cos square a minus sin square a equal to के हुन्छ हामीलाई थाहा छ? cos 2a हुँदो रहेछ। अब हेर्नुहोस्, 1 ले हामी यसमा मल्टिप्लाई गर्छौँ भने के हुन्छ? cos 2a हुन्छ। के भयो हाम्रो? राइट साइड आयो भने हामी के गर्छौँ? Left hand side equal to right hand side। यो के भयो हाम्रो? प्रुफ भइहाल्यो, ठिक छ नि। यहाँ हेर्नुहोस्, हामी केही पनि गरेको छैनौँ। यहाँ पावर 4 छ भने यसलाई के गरेछौँ? स्क्वायरको स्क्वायरमा ब्रेक गरेछौँ, स्क्वायरको स्क्वायरमा ब्रेक गरेछौँ। अब हेर्नुहोस्, यो पुरालाई मैले cos square a लाई मैले a माने अनि sin square a लाई मैले b माने भने के भयो? a square minus b square को फर्ममा जान्छ भने a plus b अनि a minus b। अब हेर्नुहोस्, cos square a plus sin square a equal to के हुन्छ? 1 हुन्छ। अनि cos square a minus sin square equal to के हुन्छ? cos 2a हुन्छ, ठिक छ नि। यो हाम्रो प्रुफ भइहाल्यो, एन्सर भइहाल्यो, ठिक छ नि। अब हामी अर्को क्वेसन गरौँ। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ sin 20 minus sin 10 अनि 1 minus cos 10 plus cos 20 equal to tan 10 हामीलाई प्रुभ गर्नु छ। त हामी के गर्छौँ भने सल्भ गर्दाखेरि हामी के गर्छौँ, लेफ्ट ह्यान्ड साइड लिन्छौँ। हेर्नुहोस्, लेफ्ट ह्यान्ड साइड लिन्छौँ। यहाँ के हुन्छ हाम्रो sin 20 minus sin 10 upon 1 minus cos 10 अनि प्लस cos 20, ठिक छ नि। अब हेर्नुहोस्, यहाँ हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् तपाईँ sin 20 लाई हामी के लेख्न सक्छौँ, यहाँ हेर्नुहोस् sin 2 into 10 हामी लेख्न सक्छौँ किन, हेर्नुहोस् 2 इन्टु 10, हेर्नुहोस् 2 इन्टु 10 गर्दाखेरि के हुन्छ हाम्रो 20 नै हुन्छ अनि यहाँ माइनस sin 10। अब हेर्नुहोस् यहाँ के गर्छौँ 1 अनि यो cos 20 लाई यहाँ लेख्छौँ भने cos 20 लाई के लेख्न सक्छौँ 2 इन्टु 10 अनि माइनस cos 10। अब म के भन्न चाहन्छु भने तपाईँलाई यहाँ हेर्नुहोस्, हामीलाई एउटा फर्मुला के थाहा छ भने sin 2a equal to हुन्छ हाम्रो 2 sin a cos a हुन्छ, ठिक छ नि। यहाँ हेर्नुहोस् sin 2 अनि यो 10 लाई मैले के माने भने a माने। यहाँ हेर्नुहोस् 10 लाई a माने भने कुन फर्ममा जान्छ, sin 2a को फर्ममा जान्छ कि नै। यदि 10 लाई मैले a माने भने कुन फर्ममा जान्छ, sin 2a को फर्ममा जान्छ। हामीले के थाहा छ sin 2a equal to 2 sin a cos a हुन्छ भने हामी यसलाई त्यही फर्ममा लेख्छौँ। हेर्नुहोस् sin 2a को फर्मुला के हुन्छ 2 sin a को ठाउँमा हामी के लेख्छौँ 10 इन्टु cos a को ठाउँमा 10 माइनस sin 10, ठिक छ नि। अब यहाँ तपाईँले के थाहा छ भने यहाँ हेर्नुहोस्, यहाँ हामीले एउटा फर्मुला फेरि के थाहा छ भने 1 plus cos 2a equal to के हुन्छ हाम्रो 2 cos square a हुन्छ कि नै। यहाँ हेर्नुहोस् के चाहिन्छ हामीले 1 plus cos 2a चाहिन्छ। यहाँ हेर्नुहोस् 1 plus cos 2 अनि यो 10 लाई मैले के माने भने a माने। यहाँ हेर्नुहोस् 1 plus cos 2 10 लाई a माने भने के भयो 1 plus cos 2a भयो कि नै। 1 plus cos 2a equal to के हुन्छ 2 cos square a हुन्छ भने यहाँ के हुन्छ 2 cos square a लाई हामी के मानेछौँ 10 मानेछौँ भने 10 माइनस cos 10 हुन्छ, ठिक छ नि। अब हामी के गरेछौँ भने यहाँ हेर्नुहोस् दुवैमा, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ दुवैमा यहाँ sin 10 common छैन त हामी के गरौँ दुवैबाट sin 10 common लिइहालौँ। sin 10 common लिँदाखेरि के हुन्छ हाम्रो 2 cos 10 minus 1 हुन्छ अनि अपन यहाँ पनि हेर्नुहोस् दुवैमा cos 10 common छ भने हामी cos 10 common लिइहालौँ भने के हुन्छ 2 cos 10 minus 1, ठिक छ नि। यो क्यान्सल भइहाल्यो। अब हेर्नुहोस् यहाँ के बच्यो हाम्रो sin 10 upon cos 10, sin upon के cos के हुन्छ हाम्रो 10 भइहाल्छ, 10 10। हेर्नुहोस् यही हामीलाई ल्याउन थियो भने के भयो हाम्रो प्रुफ भइहाल्यो। हामी के लेख्छौँ left hand side equal to right hand side, के भयो हाम्रो प्रुफ भइहाल्यो, ठिक छ नि। हेर्नुहोस् यो क्वेसनमा हामी के गरेछौँ भने sin 20 लाई कुन फर्ममा ब्रेक गरेछौँ 2 इन्टु 10 को फर्ममा। अब हामीले के थाहा छ sin 2a को फर्मुला के हुन्छ 2 sin a cos a, ठिक छ नि। अब हेर्नुहोस् अनि यहाँ cos 2 20 लाई हामी के लेखेछौँ भने यहाँ अगाडि मिलाएर 2 cos 10 लेखिदिएको छु, किनभने 2 इन्टु 10 गर्दाखेरि 20 नै हुन्छ। अब हेर्नुहोस् यो कुन फर्ममा छ 1 प्लस cos 2a को फर्ममा छ। हामीलाई के थाहा छ भने 1 प्लस cos 2a को फर्मुला के हुन्छ 2 cos square a भइहाल्छ। अब हेर्नुहोस् यहाँ के छ हाम्रो sin 10 दुईटैमा कमन छ भने हामी sin 10 common लिन्छौँ अनि तल cos 10 common छ भने cos 10। अब बाँकी हाम्रो क्यान्सल भइहाल्छ। अब हेर्नुहोस् sin upon 10 के भइहाल्छ हाम्रो 10 भइहाल्छ। यो हाम्रो प्रुफ भयो, ठिक छ नि। लगभग लगभग हामी के गरेछौँ भने आफ्नो इक्जाम एससीमा आउने जति सर्ट क्वेसन थियो हामी सबै गरिभएका छौँ। अब हामी के गर्छौँ भने भोलिदेखि आफ्नो नेक्स्ट गर्छौँ लङ क्वेसन गर्छौँ, यसैको लङ क्वेसन गर्छौँ जुन हाम्रो 4 मार्क्समा आउने गर्छ, ठिक छ नि। यदि अब के भन्न चाहन्छु म, यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।